करोडौँ मान्छेहरू मुस्कुराएको देख्छु, तर तिम्रो मुस्कान सबैभन्दा खास लाग्छ आमा। वास्तवमा हामीले नपाउने चिजको खोजी गर्दा पाउने चिज गुमाउँदा रहेछौँ। एउटा प्रतीक्षा छ जुन सकिन मान्दैन, अनि अर्को छ तिम्रो मन जुन फर्किन मान्दैन। सत्य तितो हुने भएर होला मानिसहरू झुटो बोल्छन्। जिन्दगीमा यति धेरै ठेस लागिसकेको छ, यदि यो एक थान ज्यान ढुङ्गाको हुन्थ्यो त सायद धेरै पहिले बालुवा बनी बिलिसक्थ्यो। आफ्नो बाटो तिमी आफै रोज, किनकि तिमीलाई तिमीले भन्दा राम्रोसँग कसैले जानेको हुँदैन। कुनै दिन मेरो यी नयनमा आफूलाई निहालेर हेर्नु, तिमी पनि तिमीसँगै प्रेममा फस्छौ। कुनै समय तिमीसँग तस्बिर माग्ने म आज तस्बिरसँग तिमी माग्दैछु। कुनै न कुनै दिन मैले अवसर पाउन सक्छु, त्यसैले अहिले मैले तयारी गरिरहेको छु। बन्द गरिदिए तिम्रो लागि यो मनको ढोका, यो मेरो मन हो, कुनै खेलौना होइन। कदर गर्न सिक्नुहोस्, किनकि न जिन्दगी फर्केर आउँछ न जिन्दगीमा आएका मानिसहरू। सम्झना आउँछ त यादलाई के दोष, निन्द्रा आउँदैन त रातलाई के दोष। माफी मैले मागे, सम्बन्ध बचाउनु जो थियो, सधैँ गुण लगाउने उनी मलाई माफ गर्न तयार थिएनन्। आफन्तबाट नै बिछोडको उपहार पाएपछि माया शब्दको परिभाषा पनि फिक्का लाग्दैछ। अबदेखि झगडा नगर्ने सल्लाह गर्दा गर्दै सल्लाह नमिलेर झगडा गर्ने सुन्दर सम्बन्ध छ तिमीसँग। धेरै भयो हामी तीन साथ नभएको, तिमी, म अनि समय। सधैँ सबै कुरा फिर्ता पाउने आशा पनि नराख, किनकि हामी जसको मलामी जान्छौँ ऊ हाम्रो मलामी कहिले पनि आउँदैन। सायद समय र परिस्थितिले साथ नदिएर होला आजकल यहाँ कसैको खास हुन सकेको छैन। सबैले भन्छन् सबै ठिक हुन्छ रे, यदि तिमीलाई बिर्सेर सबै ठिक हुन्छ भने बेठिक नै ठिक छ। प्रेममा केही पनि पाइँदैन, तर कसैले पनि गुमाउँछु भनेर सम्बन्ध गाँसेको हुँदैन नि। उसको मन बिग्रिएको हो कि मेरो मोबाइल, उसको बाहेक अरू सबैको फोन आउँछ। आफ्नो बाटो तिमी आफै रोज, किनकि तिमीलाई तिमीले भन्दा राम्रोसँग कसैले जानेको हुँदैन। घमण्ड के कुरा हो, आज माटोमाथि भोलि माटो मुनि। मुस्कुराइरहनुहोस्, कहिले आफ्ना लागि कहिले आफ्नाको लागि। हामी सधैँ जस्तो भेट्ने चौतारीमा पर्खेर बसेको छु, फुर्सद मिलिहाले भने भेट्न आउनु। प्रकृतिको काख अनि एकअर्काको मायामा बसेर वसन्तका गीतहरू गाउँला। मन खोलेर मुस्कुराउनुहोस्, किनकि जीवन एउटा सत्यमा आधारित मजाक हो। खुसी छु भनेर कसैलाई देखाउन मन लाग्दैन आजभोलि। दुखी हुँदा बुझिदिने पनि त कोही थिएनन्। आफूलाई जे गर्दा खुसी मिल्छ त्यो गर, तर खुसीको लागि गलत बाटो चाहिँ कहिले नरोज। उत्कृष्टतामा 1% उत्तीर्णता र 99% मेहनत रहेको हुन्छ। म हाँस्दा हाँसो मिसाउने मान्छे भन्दा म रोएको देख्दा आँसु बगाउने मान्छे खास लाग्छ मलाई। तिमी समुद्रका एक थोपा होइनौ, तिमी थोपाभित्रको समुद्र हौ।
जिन्दगीमा दुःख पाउनु भएमा निराशा नहुनु। यहाँ सुखको फल खान पनि दुःख नै गर्नुपर्छ। अक्सर ती शब्दहरू म उसैको लागि लेख्ने गर्छु जसले मलाई कहिले पढ्न सकेन। आवश्यक पर्दा सम्झिने धेरै छन् यहाँ, आँसुमा सम्झिने कोही छैनन् यहाँ। तिम्रो काम माया खोज्नु होइन, तिम्रो काम त तिमीभित्रको अवरोधलाई खोज्नु हो, जसले तिम्रो जीवनमा मायाको आभास हुन दिइरहेको छैनन्। जीवन जस्तो छ त्यही रूपमा स्वीकार गरेर नै यहाँ जीवित रहन सकिन्छ।